नमस्ते साथीहरू, के तपाईलाई लाग्छ कि सिडनी प्रेस्कटको डर अब समाप्त भयो? यदि त्यसो सोच्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। सन् 2026 को सबैभन्दा डरलाग्दो फिल्म स्क्रिम 7 रिलिज भइसकेको छ र यसपटकको हत्यारा को हो भन्ने थाहा पाउँदा तपाईको होस उड्नेछ। आजको भिडियोमा म यो फिल्मको एउटा एउटा सिन बुझाउनेछु र त्यो डरलाग्दो ट्विस्टको बारेमा पनि भन्नेछु जसले गर्दा हलिउडमा हलचल मचिएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि अन्त्यमा एउटा यस्तो पात्र फर्किएको छ जसको कसैले कल्पना पनि गरेको थिएनन्। कहानी सुरु हुन्छ सिडनी प्रेस्कटबाट, जो अहिले आफ्नो परिवारसँग एउटा नयाँ सहरमा शान्त जीवन बिताइरहेकी छिन्। तर एउटा रात एउटा फोन कलले सबै कुरा बदलन्छ। "Hello Sidney, do you like scary movies?" यो आवाज सुन्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि गोस्ट फेस फिर्ता आएको छ। फिल्मको पहिलो आधा घन्टामा हत्याराले सिडनीको नजिकका मान्छेहरूलाई पालै पालो निशाना बनाउँछ। यसपटकको गोस्ट फेस पहिलेको भन्दा धेरै चलाख र खतरनाक छ। उसले सिडनीलाई मात्रै होइन, उनको छोरी ट्याटमलाई पनि पिछा गरिरहेको हुन्छ। अब फिल्मको दोस्रो भागमा पुरानो पात्रहरू गेल वेदर्स र माइन्डी पनि मैदानमा उत्रिन्छन्। उनीहरूलाई लाग्छ कि यो कुनै पुरानो दुश्मनको काम हो, तर यहाँ एउटा ठुलो सस्पेन्स छ। हरेक पात्र शङ्काको घेरामा छ, के यो सिडनीको छिमेकी हो वा उनको आफ्नै साथीहरू? जति बेला गोस्ट फेसले सिडनीलाई भिडियो कल गर्छ, त्यहाँ एउटा धमिलो अनुहार देखिन्छ जसले सन् 1996 को पहिलो भागको याद दिलाउँछ। के स्टु म्याचर साँच्चै जिउँदैछ? यही प्रश्नले दर्शकलाई फिल्ममा बाँधिराख्छ। अब आउँछ त्यो क्षण जसको लागि सबै पर्खिरहेका हुन्छन्। फिल्मको क्लाइम्याक्समा दुईजना हत्याराहरू बाहिर आउँछन्। पहिलो हो सिडनीको छिमेकी जेसिका र दोस्रो हो अस्पतालको कर्मचारी मार्को। तर सबैभन्दा ठुलो ट्विस्ट के हो भने उनीहरूको उद्देश्य सिडनीलाई मार्नु मात्र थिएन। उनीहरू सिडनीकी छोरीलाई नयाँ फाइनल गर्ल बनाएर यो डरको सिलसिलालाई अर्को पुस्तासम्म लैजान चाहन्थे। अन्तिम लडाइँमा सिडनी र उनकी छोरीले मिलेर यी दुवैलाई सिध्याउँछन्, तर फिल्मको अन्तिम सेकेन्डमा एउटा यस्तो दृश्य देखाएको छ जसले स्क्रिम 8 को सङ्केत गर्छ। तपाईँलाई के लाग्छ, के स्टु म्याचर अर्को भागमा फिर्ता आउला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यदि तपाईँलाई यो नेपाली व्याख्या मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै अन्य मुभी एक्सप्लेन भिडियोहरू हेर्नको लागि साइडको बेल आइकनमा पनि थिच्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।